नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, नेपालको करिबन 7 दशक लामो कम्युनिस्ट आन्दोलनको आरोह अवरोहलाई केलाउने हो भने पछिल्लो 24 घण्टाका बीचमा नेपालको कम्युनिस्ट पार्टीहरूका बीचमा जुन तहको एकता देखिएको छ, यो 7 दशक यताकै सबैभन्दा महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धि ठानिएको छ। कहिले पार्टी नेतृत्वको विवाद, कहिले सिद्धान्तको आवरणमा, कहिले व्यक्तिको आवरणमा नेपालका कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न भएर नेपालको कम्युनिस्ट आन्दोलन यसैमा हुडलियो रुमलियो भन्ने आक्षेप लाग्दै आएको थियो। तर पछिल्लो कालखण्डमा दुईवटा प्रमुख कम्युनिस्ट धार नेकपा एमाले र नेकपा माओवादीका बीचमा भएको पार्टी एकता सँगसँगै 2006 सालमा जस्तै नेपाल कम्युनिस्ट पार्टी औपचारिक रूपमा घोषणा भएको छ र निर्वाचन आयोगमा दर्ताको प्रक्रिया चलिराखेको छ। आज हामी समग्रमा नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी स्थापना भइसके पछाडिका चुनौतीहरू, सम्भावनाहरू, अवसरहरूमा जोडिएर संवाद गर्न खोजिराखेका छौँ। नेकपाका नेता हुनुहुन्छ छविलाल विश्वकर्मा, स्थायी कमिटीका सदस्य पनि। स्वागत छ।
हस्, धन्यवाद।
8 महिना झन्नै झन्नै 8 महिनासम्म रुमलिनु भयो, पार्टी एकता हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, एउटा आशंका, दुविधा, बहस, विवाद सबै छिचोलेर पार्टी एकता घोषणा भएको छ। तर यसरी घोषणा गर्नुभयो, समग्रमा विश्व कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने कहीँ कतै पनि दुईजना अध्यक्ष भएर पार्टी चलाएको नजिर छैन, नयाँ नजिर स्थापित गरिराख्नु भएको छ। कहाँसम्म पुग्छ यो उडान?
यो नेपाली समाज जसरी विकास भएको छ त्यसलाई हेर्दाखेरि पनि हामीले एक अर्काप्रतिको विश्वासलाई नै मूल आधार मानेर अगाडि बढ्दैछौँ। नेतृत्व कसको वा कतिजना भन्ने कुरा गौण हुँदो रहेछ। आपसको विश्वास मूल कडीका रूपमा अहिले हामीले मानेका छौँ। हिजो पनि दुवै अध्यक्षहरूले घोषणा सभामा बहुतै हार्दिकताका साथ प्रस्तुत हुनुभयो र उहाँले सञ्चार माध्यम, नेता, कार्यकर्ता र आम जनताका सामु उहाँहरूले सङ्कल्पका साथ उहाँहरूले त्यो अठोट, त्यो प्रतिबद्धता अभिव्यक्त गर्नुभएको छ कि हामी विश्वासका आधारमा अगाडि बढेका छौँ। अझै अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई सापट लिने हो भनेदेखि टेम्पो चलाउँदाखेरि एउटा ड्राइभर चाहिन्छ, तर सिँगै जेट चलाउँदाखेरि त दुईटा क्याप्टेन हुन्छ नि।
त्यही सोध्दै थिएँ, तपाईँहरू कहाँको उडानमा हुनुहुन्छ? दुईटा त्यही सन्दर्भ हो।
त्यसैले हामी नेपाली जनताको सर्वोपरि हित, यो देशको राष्ट्रिय एकता, अझै हामीले उद्घोष गरेको समृद्ध नेपाल, सुखी नेपाली, यो नै हाम्रो टेकअफ गर्ने हाम्रो बिन्दु पनि हो र ल्यान्ड गर्ने बिन्दु पनि यही हो। यो टेकअफ र ल्यान्डका बीचमा गर्नुपर्ने काम त धेरै छन्। अझै तपाईँले भने जस्तै उडानमा तय गर्नुपर्ने दूरीहरू पनि धेरै छन्, तर नेपाली जनताको सर्वोपरि हित, यो राष्ट्रको स्वाभिमान, यो राष्ट्रको राष्ट्रिय एकता र अखण्डता, नेपाली जनताको हित, यो नै मुख्य हाम्रो लक्ष्य हो।
जस्तो राष्ट्रवादको आवरणमा भनौँ अथवा राष्ट्रवादको उडानमा तपाईँहरू चुनाव जितेर आउनुभयो। पछिल्लो कालखण्डमा हेर्दाखेरि जुन आवरणमा चुनाव जितियो, यो बीचमा तपाईँहरूले उठाएको अथवा तपाईँको सरकारले उठाएको त्यो राष्ट्रवादको कुरा मकायो, धमिरा लाग्यो, भारतका अघिल्तिर, नरेन्द्र मोदीका अघिल्तिर अझ लम्पसार परे कम्युनिस्टहरू भनेर जुन ढङ्गबाट तपाईँहरूमाथि आक्षेप लागिराखेको छ, तपाईँहरू त्यही उडानमा छौँ भनिराख्नु भएको छ, त्यही राष्ट्रवादको कुरा गरिराख्नु भएको छ। पछिल्लो समयमा दिल्लीसँग सुध्रिएको सम्बन्धले के सङ्केत गर्छ? अझ मोदी आए मोदी गए, नेपालका कम्युनिस्टहरू रातारात मिले, अर्को आक्षेप पनि तपाईँहरूमाथि लागिराखेको छ।
मेरो विचारमा सस्ता आरोपहरूलाई खण्डन गर्नका निम्ति महत्त्वपूर्ण समय व्यतीत गरिरहनु पनि त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन। खैर, यहाँले भने जस्तै उडानको कुरा छ नि, नेकपालाई यो कुरा भलिभाँति ध्यान छ, हेक्का छ कि जतिसुकै उडान भरे पनि एउटा भनाइ छ नि, चिलले आकाशमा जतिसुकै कावा खाए पनि, जतिसुकै दूरी तय गरे पनि आखिर चारा टिप्नका निम्ति त जमिनमै आउनुपर्छ, यही धरतीमा आउनुपर्छ।
धरतीमै आउनु
त्यसैले नेपाल कम्युनिस्ट पार्टीले हामीले यो कुरा भुलेका छैनौँ कि जतिसुकै उडान भरे पनि हामीले यही धरतीमा आउनु छ, अर्थात् नेपालमा नेपाली जनताको बीचमा आउनु छ। जनताको सपना नै हाम्रो यो उडानको चाहिँ तपाईँको आधार हो। त्यसैले जनताको सर्वोपरि हित र राष्ट्रको स्वाभिमान, एकता यसैलाई केन्द्रमा राखेर तपाईँको गुडे पनि उडे पनि हाम्रो ध्यान त्यसैमा केन्द्रित छ र जति चर्चा परिचर्चा भएका छन् त्यसलाई अस्वाभाविक मानिरहनु पर्ने पनि छैन र त्यसलाई चाहिँ तपाईँको खण्डन गर्नका निम्ति बहस छलफल गरिरहेर समय व्यतीत गर्नुभन्दा पनि हामीले जे उद्देश्य तय गरेका छौँ अहिले काम र व्यवहारमा त्यसलाई हामीले चाहिँ पुष्टि गरेर देखाउनु छ।
समाज अनुकूलको प्रतिक्रिया मात्रै भनौँ त्यसलाई, नेपाली समाज अनुसारको प्रतिक्रिया,
यसो पनि नभनौँ, नेपाली समाज त्यस्तो पनि छैन। सुखमा र दुःखमा यी दुवैमा हाम्रो समाजमा एक अर्कालाई सद्भाव व्यक्त गर्ने, दुःखमा पनि सामेल हुने, दुःखमा पनि चाहिँ तपाईँको दुःख प्रकट गर्ने, सुखमा पनि सामेल भएर खुसी प्रकट गर्ने नेपाली समाजको यो सुन्दर पक्ष हो। मैले यहाँलाई यही सन्दर्भमा थोरै चर्चा गरिहालौँ। आजै पनि संसदमा प्रमुख प्रतिपक्ष र प्रतिपक्षका नेताहरूले, माननीय सदस्यहरूले पनि बोल्दैखेरि भन्नुभएको छ, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू अहिले एक हुनुभएको छ, स्थिरताका निम्ति र देशको विकासका निम्ति, समृद्धिका निम्ति यो चाहिँ सहयोगी हुन्छ भन्ने हाम्रो आशा छ। यो आशा अनुसारै अगाडि बढोस्, शुभकामना छ भन्नुभएको छ।
शुभेच्छा।
त्यसैले हामी यो सकारात्मक पक्षलाई हेक्का राखौँ। म तपाईँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट सबैमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
तपाईँहरूको बिजाई विश्लेषण चाहिँ पछिल्लो कालखण्डमा नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपालको अखण्डता, सार्वभौमिकता, आत्मनिर्भरताको त्यो पक्ष कमजोर भएको थियो। त्यो बलियो बनाउनको लागि हामी एकताबद्ध भइराखेका छौँ, पटक पटक भनिराख्नु भएको छ। कहाँ कहाँ प्रहार भइराखेका थिए ती पक्षहरूमा?
जस्तै हामी 2074 सालको असौजको 17 गते, होइन 17 गते हो क्या, हामीले 6 बुँदे सहमतिका साथ संयुक्त वाम गठबन्धन यो निर्वाचनमा साझा उम्मेदवार बनाएर साझा घोषणापत्रका साथ जनताका बीचमा हामी प्रस्तुत भयौँ। त्यति बेलै हाम्रो जनताका बीचमा आह्वान थियो, हामी स्थिरताका निम्ति, हामी सद्भावका निम्ति, हामी सुशासनका निम्ति, हामी राष्ट्रिय हितका निम्ति, आत्मनिर्भरताका निम्ति वाम गठबन्धन निर्माण गरेर साझा उम्मेदवार तय गरेर तपाईँहरूका बीचमा आएका छौँ। हामीले भनेको त्यही कुरा हो। जनताको विश्वासको मत हामीले जुन प्रतिबद्धता जनताका बीचमा गर्यौँ, जुन आह्वान गर्यौँ, तदनुरूप नै भयो। तर त्यतिले मात्रै पुगेन। हामीले त त्यस अगाडि नै जनताका बीचमा कबुल गरि नै सकेका छौँ कि हामीले पार्टी एकता गर्ने उद्देश्यका साथ यो गठबन्धन निर्माण गरेर तपाईँहरूका बीचमा आयौँ है भनेका हौँ हामीले। त्यसैले यो क्रमशः हामीले यो एकताको प्रक्रियालाई, यसको गृह कार्यलाई अगाडि बढाउँदै लग्यौँ र अन्ततः हामी हिजो पार्टी एक गऱ्यौँ, एक भयौँ। नेपाल कम्युनिस्ट पार्टीका रूपमा, नयाँ पार्टीको एउटा कार्यकर्ताका रूपमा अहिले तपाईँका बीचमा यसरी प्रस्तुत हुन पाउँदाखेरि ज्यादै सुखद अनुभूति गरिरहेको छु। यो खुसी साट्न पनि चाहन्छु। अघि तपाईँले चर्चा गरे जस्तै स्थिरता, सुशासन, समृद्धि, सामाजिक सद्भाव वा राष्ट्रियता यो कमजोर थियो थिएन भन्ने कुरा त त्यो विगतको पाटो भयो, पक्ष भयो।
बनाइयो।
हामी त त्यसलाई सुदृढ बनाउनका निम्ति अगाडि बढेका थियौँ। त्यसैले पार्टी एकता बनाउँदाखेरि यो जनाकाङ्क्षालाई अरू सबल ढङ्गले अगाडि बढाउनका निम्ति हामीलाई सहज हुन्छ। हामी यसका निम्ति अरू जिम्मेवार बनेर एकताबद्ध भएर अगाडि बढ्नका निम्ति अनुकूलता हुन्छ। जनताको त्यो आकाङ्क्षा पुरा गर्नका निम्ति सहज हुन्छ। यो बुझाइका आधारमा हामी अगाडि बढेका हौँ।
तर चुनावमा बिकेको शब्दावली त राष्ट्रवाद नै हो, लम्पसारवाद नै हो। अझ पछिल्लो समयमा अलि बढी चर्चा भएको शब्दावली।
त्यो राष्ट्रवाद के कारणले बिक्यो अथवा त्यो राष्ट्रवाद बिकाउनु पर्ने कारण के थियो समग्र राष्ट्रिय राजनीतिमा, राष्ट्रको जीवनमा?
नेपालको राष्ट्रिय राजनीतिको विगतलाई, इतिहासलाई हेर्दाखेरि यसै प्रश्न हुन्छ, विगतमा के के भयो, कसो कसो भयो। किनभने मुलुकको राष्ट्रिय राजनीतिले कहिल्यै स्थिरता पाएन। कुरा त त्यही नै हो, स्थिरता पाएन।
त्यो त राजनीतिक स्थायित्वको प्रश्न भयो, राष्ट्रवादको प्रश्नमा
कुनै राजनीतिक दलले वा नेतृत्वले पुरा आफ्नो कार्यकाल सरकार सञ्चालन गर्न सकेन, त्यो खालको चाहिँ परिस्थिति बनेन। त्यसैले राष्ट्रियता पनि कमजोर भयो। त्यसैले राष्ट्रवादमा पनि अनेकौं प्रश्नहरू बेला बेलामा उठ्दै गए। जब राजनीति अस्थिर हुन्छ त्यसपछि राष्ट्रियता त कमजोर हुने नै हो नि। त्यसैले स्थिरताको माध्यमबाट राष्ट्रियतालाई, राष्ट्रवादलाई पनि अरू सुदृढ बनाउने, अरू सबल बनाउने यो हाम्रो उद्देश्य थियो। त्यसैले अहिले त्यो ठाउँमा आएका छौँ र काम र व्यवहारले वास्तवमा यसलाई सन्तुलित ढङ्गले ज्यादै सुझबुझका साथ अगाडि बढ्ने परिस्थिति बनेको छ। यसमा राजनीतिक रूपमा आग्रह पाल्नुपर्ने वा कहीँ कतै बायस हुनुपर्ने पनि कुनै जरुरी छैन।
आशंका गर्नुपर्ने ठाउँ छ। तर यो यहाँहरूको बुझाइमा पछिल्लो कालखण्डमा बढी हाम्रो राष्ट्रवाद भारततिरै गएर ठोकिन्छ, दक्षिणतिरै गएर ठोकिन्छ। समग्रतामा हामी हाम्रो सीमा मिचिँदा राष्ट्रवादका कुरा गर्छौँ, कसैले नाकाबन्दी लगाउँदा राष्ट्रवादका कुरा गर्छौँ, असमान सन्धिका सन्दर्भमा राष्ट्रवादका कुरा गर्छौँ। के रहेछ दिल्लीको बुझाइ?
मलाई के लाग्छ भनेदेखि नि हामी यस्तो एउटा भू राजनीतिक परिस्थितिका बीच छौँ। यो त अभ्यासका दौरानमा देखा परि नै सकेको छ। कहिले दक्षिणतिर कहिले उत्तरतिर झुकाव, लगाव, प्रभाव यो देखिने खालको विगत जे जस्तो रह्यो त्यसो हुनु हुँदैन भन्ने ठाउँमै हामी पुगेका न हौँ। एउटै मात्रै विषय के हो भने नेपालको, नेपाली जनताको आवश्यकता के हो, हाम्रा निम्ति प्राथमिकताहरू के हुन्, यो त हाम्रो हितको कुरा हो नि। हाम्रो हितलाई, हाम्रो आवश्यकतालाई केन्द्रमा राखेर दुवै दक्षिण र उत्तरका हाम्रा छिमेकी मुलुकहरूसँगको सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश सम्बन्ध, अझै भन्ने हो भनेदेखि जनमैत्री सम्बन्ध होस् भन्ने न हो हाम्रो विदेश नीतिको मूल कडी। त्यसैले यसैलाई सुव्यवस्थित बनाउनका निम्ति लाग्ने हो। हामी आग्रह पालेर वा एउटा घटना विशेषमा प्रभावित भएर, उद्वेलित भएर प्रस्तुत भइरहने जुन विगत हो त्यसलाई हामीले अब सच्याउनुपर्छ र सन्तुलित ढङ्गले अगाडि बढ्नुपर्छ। आफ्ना आवश्यकताहरूलाई नै केन्द्रमा राख्नुपर्छ। आफ्नो आवश्यकता अनुसार दुवै छिमेकी मात्रै होइन, अरू दुनियाँका अरू अन्तर्राष्ट्रिय मुलुकहरूसँग पनि, मित्रहरूसँग पनि तदनुरूपकै सम्बन्ध बनाएर अगाडि बढ्दाखेरि हामी सुरक्षित हुन्छौँ।
तर दुईवटा पार्टी, तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्रको नेतृत्व तहलाई हेर्ने हो भने उत्तर अथवा दक्षिणलाई हेर्ने चस्मा फरक फरक थिए। कसरी मिलाउनु भयो पावर?
होइन,
सजिलो छैन नि तारतम्य। लामो समयसम्मको स्कुलिङ, जनयुद्धसँग जोडिएका श्रृङ्खलाहरू धेरै बाहिर आइसकेका छन्। 12 बुँदे सहमति पछाडिका कालखण्डहरूमा हेरौँ, तपाईँकै पार्टी अध्यक्ष, तत्कालीन पार्टी अध्यक्ष केपी ओली योभन्दा अगाडि सरकारमा रहँदा, सरकारबाट बाहिरिँदाखेरिका कालखण्डहरू हेरौँ।
स्वयं आफै द्वन्द्वकालीन परिस्थितिमा साबिकको अर्थात् तत्कालीन नेकपा एमालेका तर्फबाट प्रवासी नेपालीहरूको बीचमा काम गर्नका निम्ति म भारत प्रवासमा थिएँ। लामो समयसम्म म रहेँ। अब अहिले त हामी परिवर्तनको यात्रा तय गर्दै गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा आइपुगेका छौँ। यहाँ आइपुगेका छौँ। त्यो जनताको अधिकारलाई सुदृढ तुल्याउनका निम्ति, जनताको जनाकाङ्क्षालाई पुरा गर्नका निम्ति यो राज्य व्यवस्था स्थापित भएको न हो। अब यो यात्रा यहाँसम्म आइसके पछाडि प्राप्त भएका यी उपलब्धिहरूलाई संस्थागत गर्ने अहिले कामको केन्द्र हो। राजनीतिक परिवर्तनले मात्रै त जनताको जीवन बदलिँदो रहेनछ नि त। यो राजनीतिक परिवर्तनबाट प्राप्त भएका उपलब्धिहरू अब आर्थिक सामाजिक परिवर्तनमा, प्रकारान्तरले सांस्कृतिक रूपान्तरणमा समेत यो चाहिँ प्रतिबिम्बित हुनुपर्दछ र सँगसँगै यी विषयहरू अगाडि बढ्दाखेरि मात्रै जनताको जीवन परिवर्तन हुन्छ, जनताले परिवर्तनको अनुभूति गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आवश्यकतालाई, हाम्रो विषयलाई केन्द्र बनाएर हेर्दाखेरि छिमेकीहरूसँगका सम्बन्ध पनि त्यही उचाइमा विकसित बनाउन सकिन्छ। त्यो तपाईँको राष्ट्र बलियो भयो भने, सरकार स्थिर भयो भने नेतृत्व पनि त्यो इच्छा शक्तिका साथ अगाडि बढ्ने परिस्थिति बन्यो भनेदेखि मात्रै हामीले छिमेकीहरूसँग र अरू पनि विदेशी हाम्रा मित्रहरूसँग त्यो आत्मविश्वासका साथ प्रस्तुत हुन सक्ने स्थिति बन्छ। हाम्रा सम्बन्धहरू त्यसै गरी विकसित गराउन सकिन्छ। यहाँ पनि त्यही घटना परिघटित भएको
अब त्यो प्रयोगमा जान्छ नेकपा,
यसबाट हामी खुसी हुनुपर्दछ, हामीले गौरवको अनुभूति गर्नुपर्दछ र कसैलाई होच्याउनु पर्ने विगतका घटनाक्रमले गर्दाखेरि कुनै राजनीतिक पार्टी वा नेतृत्वलाई हामीले औँला ठड्याउने वा होच्याउने यो पनि आवश्यकता छैन।
अब कोर्स करेक्सन गर्नु पर्यो।
अब नयाँ परिस्थितिमा हाम्रो यो समयानुकूल हाम्रा चिन्तनहरूलाई पनि नि त्यसै गरी अपडेट गरेर खुला हृदयका साथ अगाडि बढ्ने कुराले नै हामीलाई चाहिँ हित गर्छ।
तर परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा भन्दै गर्दाखेरि तपाईँहरूको लोकतन्त्रप्रतिको प्रतिबद्धतामाथि चाहिँ प्रश्न उठाइराखिएको छ। नेपाली कङ्ग्रेस नेपालको सबैभन्दा ठुलो राजनीतिक शक्ति, संसदमा प्रतिपक्षीको भूमिकामा छ। ऊ आशंका गर्छ नेपालका कम्युनिस्टहरूले अब परिवर्तन सबै सिद्ध्याइदिने भए राज्य व्यवस्था कुन रूपमा चलाउने हुन्, तानाशाही व्यवस्था ल्याउन लागेका हुन् कि कम्युनिस्टहरूले, एक खालको आशंका छ तपाईँहरूमाथि।
मेरो विचारमा
अन्ततोगतो कार्यदिशा त्यो हो कि होइन, गन्तव्य त्यो हो कि होइन?
उठेका आशंकाहरू, ती आशंकाहरूको कुनै आधारै छैन। मेरो विचारमा म त विश्वस्त छु, उहाँहरूले यो आरोप लगाइरहँदाखेरि पनि मनमा यो नेपाल कम्युनिस्ट पार्टी अर्थात् साबिकका नेकपा एमाले र नेकपा माओवादी केन्द्र यी चाहिँ अलोकतान्त्रिक हुन् भन्ने उहाँहरूको मनमा छैन। हेर्नुहोस्, भन्नुपर्ने बाध्यताले त्यसरी बोल्नु भएको हो क्या। त्यसैले यो पार्टी अलोकतान्त्रिक छ भनेर दुनियाँमा कसले भन्छ हौ? हाम्रा नीति, हाम्रा विचार, हाम्रा सिद्धान्त, हामीले अवलम्बन गरेका हाम्रा कार्यशैलीहरू, हाम्रा राजनीतिक मान्यताहरू, नेपाली काङ्ग्रेस सँगसँगै लोकतन्त्रका निम्ति लडेका छौँ। त्यो लडाइँमा कम्युनिस्टहरू कहीँ पछाडि छन् भने, कहीँ कमजोर देखिएका छन्? छैनन् नि। हामी त अझै उन्नत स्तरको लोकतन्त्रको अभ्यास गर्दै यहाँसम्मको यात्रा तय गरेका हौँ नि। हाम्रा सङ्गठनका सञ्चालन गर्ने हाम्रा विधिहरू हेर्नुहोस् त, साबिकको अर्थात् तत्कालीन नेकपा एमाले आवधिक रूपमा आफ्ना महाधिवेशनहरू कसरी सम्पन्न गर्दै आयो, आफ्ना जनसङ्गठनहरू, आफ्ना तलका सङ्गठनात्मक संरचनाहरूले कसरी आन्तरिक लोकतन्त्रको अभ्यास गरेका छन्। हामीले त्यसैले अहिले पनि सङ्गठनात्मक मामलामा पनि हामी आन्तरिक लोकतन्त्र र अनुशासनको सन्तुलनलाई यसलाई हामीले मिलाएर अगाडि बढाएका छौँ, बढाउँछौँ। अब अहिले हामी नेपाल कम्युनिस्ट पार्टी बनिसके पछाडि अब यसलाई त अरू उन्नतिका साथ अरू व्यवहारिक बनाएर हामीले हाम्रा तलका सङ्गठनात्मक संरचनाहरूलाई परिचालित गर्दै अगाडि बढ्छौँ।
तर यहाँले भनेको
त्यसैले यहाँले भने जस्तै त्यो आशंका मिथ्या छ के त। त्यसैले नेपाली जनता लोकतन्त्रप्रति कति आश्वस्त छन्, कम्युनिस्ट पार्टीसँग कति विश्वस्त छन्, अन्तर्राष्ट्रिय मित्रहरू, छिमेकीहरू, समुदायहरू नेपालका कम्युनिस्ट पार्टीहरूले लोकतान्त्रिक अभ्यासमा कसरी अगाडि बढेका छन्, हामीले अवलम्बन गरेका हाम्रा नीतिहरूलाई कसरी विश्वास गरेका छन् भन्ने त जगजाहेर छ।
त्यो लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक प्रक्रिया यो नेपाल कम्युनिस्ट पार्टी गठनका चरणमा चाहिँ देखिएन है। पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले जे गरे गरे, अनुमोदन गरिदिनु भयो।
बिल्कुल होइन। यो त यो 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 यहाँले जे भन्नुभयो नि, आखिरी नेतृत्व हाम्रो नेतृत्व नै हो।
कतिको प्रजातान्त्रिक भयो?
हाम्रो सङ्गठनात्मक संरचना हेर्नुहोस् त, हिजो पनि यहाँले ख्याल गर्नुभयो नि, हाम्रो केन्द्रीय कमिटीको बैठक आयोजना भएको छ, त्यसभन्दा अगाडि स्थायी कमिटीको बैठक आयोजना भएको छ। नेकपा एमालेको पाटोमा, नेकपा माओवादी केन्द्रको पाटोमा पनि उहाँहरूको कार्यालयको बैठक बसेको छ, उहाँहरूको केन्द्रीय कमिटीको बैठक बसेको छ। पार्टी एकता संयोजन समितिले ल्याएको प्रस्तावलाई विधिवत ढङ्गले ती कमिटीहरूले पारित गरिसके पछाडि दुवै पार्टीको संयुक्त केन्द्रीय कमिटीको बैठक बसेको छ। त्यो प्रस्तावलाई पारित गर्नु अगाडि दुईटै केन्द्रीय कमिटीहरू भङ्ग गरिएको छ। त्यसपछि ती प्रस्ताव अनुरूप अनि केन्द्रीय कमिटीको शपथ ग्रहण भएर, पहिलो बैठकमा हस्ताक्षर भएर, प्रस्ताव गरिएका कार्यसूचीहरूमा निर्णय भएर त्यसपछि बल्ल निर्वाचन आयोगमा दर्ताका निम्ति निवेदन दिन पुगिएको न हो। हेर्नुहोस् त,
यो 6-8 वर्ष 6-8 महिनाको बिचको प्रक्रिया चाहिँ कतिको प्रजातान्त्रिक थियो त?
बिल्कुलै बिल्कुलै लोकतान्त्रिक। यसमा कहीँ कतै औँला उठाउने, प्रश्न गर्ने कुनै ठाउँ नै छैन। किनभनेदेखि म हिजो नेकपा एमालेको पनि स्थायी कमिटीकै सदस्य हुँ, जिम्मेवार कार्यकर्तै थिएँ। अहिले नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीमै छु। त्यसैले हामी विधिको शासनको कुरामा, हामी लोकतन्त्रको अभ्यासमा हामीले अवलम्बन गर्दै आएका नीति विधिहरूको मामलामा हामी बहुतै सुस्पष्ट छौँ र यसलाई हामीले व्यवस्थित ढङ्गले अरू थप उचाइमा अगाडि बढाउँछौँ। त्यो राज्यको पक्षमा पनि, अर्थात् सरकारले पनि र पार्टीको तहमा पनि।
पार्टी जीवनमा पनि। अब लगभग अन्त्य अन्त्यमा छौँ। अबको यो नेपाल कम्युनिस्ट पार्टीको अघिल्तिरका चुनौतीहरू के देख्नुहुन्छ तपाईँ?
वास्तवमा हामी जुन अहिले
नेपालको कम्युनिस्ट आन्दोलनलाई पृष्ठभूमिमा राखेर अब अगाडि बढ्दै गर्दा
यहाँले ठिकै प्रश्न अगाडि सार्नु भएको छ। हामीसँग सम्भावनाहरू पनि विराट छन्, किनभने नेपाल कम्युनिस्ट पार्टी यति धेरै जनताको जनमत प्राप्त भएर, त्यो जनमत प्राप्त गरेर अहिले सरकारमा छ, संसदमा छ, त्यो स्थानीय तहमा, प्रदेशमा, सङ्घीय संसदमा र पार्टीका हिसाबले पनि धेरै ठुलो र सशक्त पार्टीका रूपमा रहेको छ।
संसदमा 64%
अब हाम्रो चुनौती भनेको हामीले भन्दै आएको, अर्थात् हामीले तय गरेका जे उद्देश्यहरू छन्, जे लक्ष्यहरू छन् नि, त्यसलाई जनताको जीवनमा अनुभूत गराउने गरी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, यस यो चुनौती छ।
अग्नि परीक्षामा छ नेकपा।
अहिले त्यो पार्टीका निम्ति, त्यो सरकारका निम्ति यो चुनौती छ। यो स्थिरता भनेका छौँ हामीले, स्थिरता सँगसँगै हामीले सुशासनको कुरा गरेका छौँ। सुशासनको कुरा गरिरहँदाखेरि सामाजिक न्याय, सद्भावको कुरा छ। साह्रै पिँधमा परेको जनताको जीवन उठाउन सक्छौँ कि सक्दैनौँ? अहिले पनि समाजमा, नेपाली समाजमा असमानता छ, भेदभाव छ, छुवाछुत छ, ऊचनीच छ नि। सुकुम्बासीको समस्या छ, अव्यवस्थित बसोबासीहरू छन्, दुर्गम क्षेत्रको प्रवासको तराई मधेसको हेर्नुहोस् त, यो कमजोर वर्ग समुदाय जसको जीवन ज्यादै ज्यादै कमजोर छ, आधारभूत आवश्यकता पुरा गर्न नसकेर त्यो जनताको जीवन जुन जर्जर अवस्थामा छ नि, त्यो जनताको जीवनलाई उठाउने त्यो हाम्रो चुनौती हो। अशिक्षा, गरिबी, भोकमरी, समाजमा रहेको असमानता, यसलाई हटाउने हाम्रो चुनौती
तर अब तपाईँहरू त्यो निम्सारो वर्गका लागि तपाईँहरू काम गर्ने तहमा हुनुहुन्न, अब तपाईँहरू अर्कै वर्गमा पुगिसक्नुभयो भनेर आक्षेप त लगाउँछन् क्रान्तिकारी कम्युनिस्टहरूले।
बिल्कुलै होइन, बिल्कुलै होइन। नेपाल कम्युनिस्ट पार्टी जनतामा आधारित छ। जनतामा आधारित भएकै हुनाले हामीले हाम्रो सङ्गठनात्मक संरचनालाई पनि त्यसै गरी जनताको बीचमा हामीले स्थापित गरेका छौँ। जनताको खुसहाली नै हाम्रो मूल मकसद र मूल उद्देश्य हो। हेर्नुहोस्, नेपालका दलित जनता, आदिवासी जनताहरू, तराई मधेसका गरिब विपन्न वर्ग समुदाय जसको अहिलेसम्म पनि छानो छैन, सिधै आकाश छ।
छानो छैन
दुर्गम क्षेत्रको जनताको स्थिति त्यस्तै छ। हामी सङ्घीयताको पहिलो अभ्यासमा छौँ। यो अभ्यासलाई ज्यादै सुझबुझका साथ हामीले यो अभ्यासलाई अगाडि बढाउनु छ। त्यो जनताको जीवनलाई परिवर्तन गर्नका निम्ति, निरक्षरतालाई उन्मूलन गर्नका निम्ति, छुवाछुतजन्य विभेदलाई उन्मूलन गर्नका निम्ति हामी केन्द्रित भएर लाग्ने हो। चुनौती यही छ।
छन्।
यो चुनौतीलाई हामीले सामना गर्न सक्छौँ, किनभने हामी यही स्पिरिटबाट दीक्षित भएर यहाँसम्म आएका छौँ। त्यसैले यो मामलामा हामी एकताबद्ध भएर जनताका बीचमा जनता स्वयंलाई यो अभियानमा सहभागी गराएर, सामेल गराएर हामीले यी जिम्मेवारीहरूलाई पुरा गर्नु छ।
एक लाइनमा समय सकिएको छ। त्यसो हो भने यी सबै जिम्मेवारी सामना गर्ने, पालना गर्ने सन्दर्भमा अबको 5 वर्ष यो नेकपाका दुई नेतामध्ये सरकार कसले चलाउला, पार्टी कसले चलाउला भन्ने एउटा तल्लो तहसम्म पनि पुग्न नसकेको म्यासेज के छ एक लाइनमा?
यो प्रमुख विषय भएन र यो गौण विषय भयो। हामी एउटै पार्टीमा छौँ, नेपाल कम्युनिस्ट पार्टी। त्यसैले नेपाल कम्युनिस्ट पार्टी यो होइन, यो नेपाल कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वको आधारमा चल्छ, यो अरू ढङ्गले चल्दैन।
विमान कसले उडाउला भन्ने।
यो चाहिँ तपाईँको व्यक्तिगत रूपमा यसको उत्तरदायित्व रहन्छ। हाम्रो जनवादी केन्द्रीयता, सङ्गठनात्मक सङ्गठन सञ्चालन गर्ने हाम्रो विधि छँदैछ। त्यसैले यसमा यो गौण विषय हो। सरकारको नेतृत्व कसले गर्छ, पार्टीको नेतृत्व कसले गर्छ, कुन कुन जिम्मेवारीमा को रहन्छ, यो गौण विषय हो। अहिले नेपाल कम्युनिस्ट पार्टीले तय गरेका जे उद्देश्यहरू छन् नि, यी उद्देश्यहरूलाई पुरा गर्ने जिम्मेवारी नै, काम नै त्यो मुख्य काम हो। तपाईँले अघि भने जस्तै नेपाल कम्युनिस्ट पार्टीले तय गरेका नीति विधिका आधारमा हामीले सङ्गठनलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ र सरकारलाई पनि जनाकाङ्क्षा अनुरूप नै हामीले सञ्चालन गर्छौँ, अगाडि बढाउँछौँ।
हुन्छ, समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मा सांसद पनि हुनुहुन्छ। समग्रमा नेपालका दुई ठुला कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकता भइसके पछाडिको पहिलो संवादमा समग्रमा यो पार्टीका अघिल्तिरका चुनौतीहरू के कस्ता छन् र नेपालको समग्र कम्युनिस्ट आन्दोलन कुन धारबाट बग्दै आयो र अब पार्टी कसरी चल्छ, सङ्गठन कसरी चल्छ र समग्रमा मुलुकको आवश्यकता के हो र यसलाई कसरी पहिचान गरिन्छ लगायतका प्रश्नमा जोडिएर संवाद गर्यौँ। समय र संवादका लागि फेरि पनि छविलाल विश्वकर्मालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।